विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। समासीन यो अनुष्ठानका अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, हाम्रो विचारलाई विश्वव्यापी रूपमा उजागर गर्न दत्तचित्त हाम्रो नेपाली भाषा भन्नुपर्दाखेरि राष्ट्रको चौथो अङ्ग सञ्चार जगतका साथीहरू, यो आध्यात्मिक अभियानलाई मन वचन कर्मले सफल गर्नका लागि समाहित तमाम सज्जनहरू, सर्वप्रथम हामीलाई जापानको भूमिमा पहिलोपटक ल्याएर आध्यात्मिकताको नयाँ सन्देश प्रवाहित गर्ने शुभ अवसर दिनुभएको म आयोजक परिवारप्रति हार्दिक साधुवाद आभार व्यक्त गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरू, हामी एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ नेपालमा। यहाँहरूलाई हुन त मलाई विश्वव्यापी रूपमा चिन्नुहुन्छ, धेरै भक्तजनले मलाई यो विभिन्न माध्यम मार्फत विश्वव्यापी रूपमा मलाई नियालिरहनु भएको होला। हाम्रो यो अभियानलाई अलिकति साइडट्र्याक नगरिकन बुझिदिनका लागि मेरो अनुरोध पनि छ। यसलाई एउटा आध्यात्मिकतासँग मात्रै जोडेर या पूजापाठसँग मात्रै जोडेर दीनबन्धु पोख्रेलको मिसनलाई त्यसरी नहेरिदिनु होला। मसँग मेरो बहुआयामिक प्रयोजनको लागि यो अभियान मैले विश्वव्यापी रूपमा उठान गरेको छु। यसलाई त्यही रूपमा बुझिदिनका लागि मेरो अनुरोध छ। एक नम्बरमा त हाम्रो पूर्वीय दर्शनलाई विश्वको अनुपम दर्शन हो भनेर उजागर गर्नु हाम्रो मूलभूत उद्देश्य हो। मैले ब्रान्डाइज युनिभर्सिटीमा, अमेरिकाको ब्रान्डाइज विश्वविद्यालयमा गएर वेद र बुद्ध दर्शन सम्बन्धी यसको नवीनतम पक्षलाई उजागर गर्ने काम गर्दा अहिले त्यहाँका विश्वविद्यालयका केही विशिष्ट व्यक्तित्वहरूले यसको गरिमा बुझेर नेपाललाई वेद र बुद्धको थलो भनेर यसको उठान गर्नका लागि पहल कदमी भइरहेको छ। त्यसैले हाम्रो उद्देश्य हाम्रो दर्शनलाई सबभन्दा पहिला विश्वमा उठान गर्ने हो। हाम्रो नेपालमा जन्मेको दर्शन विशेष त वेद र बुद्ध, मैले बार बार जहाँ जाँदा पनि भन्ने गरेको छु, यो दर्शन हाम्रो मौलिक दर्शन हो, हाम्रो मौलिक विचार हो, हाम्रो मौलिक आधार हो। यसलाई विश्वव्यापीकरण गर्नु हाम्रो मूलभूत उद्देश्य एक नम्बरको हो। दोस्रो, अध्यात्म र विज्ञानको समायोजन। मैले भन्ने गरेको छु, the fusion between science and the spiritualism, the necessity of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता भनेको अध्यात्म र विज्ञानको समायोजन। हामी कर्मकाण्डीय पद्धति अध्यात्मसँग भन्दा पनि हामीले विज्ञानलाई अध्यात्मसँग जोडेर, अध्यात्मलाई विज्ञानसँग जोडेर अहिलेको आधुनिक समाजमा युवा पङ्क्तिलाई पनि आध्यात्मिक मूलधारमा समाहित गरिकन उहाँहरूलाई अध्यात्म के हो भनेर जनजनमा उजागर गरिकन यसप्रतिको विश्वसनीयता र यो विचारलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्ने हाम्रो मूलभूत उद्देश्य रहेको छ। दोस्रो, तेस्रो उद्देश्य हामीले नेपालमा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, यहाँहरू यहाँ रहनुभएका सबै व्यक्तित्वहरूको जिल्ला जिल्लामा गएर हामीले कार्यक्रम गरेका होला। हामीले चाहिँ स्कुल बनाएका छौँ, विद्यालय बनाएका छौँ, हस्पिटल बनाएका छौँ, बाटोघाटो बनाएका छौँ। यही अभियानको माध्यमबाट हामीले पुल पुलिसाको काम गरेका छौँ, बाटो पिच गर्ने काम गरेका छौँ, अस्पताल बनाएका छौँ, मठ मन्दिर बनाएका छौँ। सामाजिक समृद्धिका लागि आध्यात्मिक अभियानलाई प्रयोग गरिकन यसमा हेर्नुहोस् त, अध्यात्म र भौतिकताको फ्युजन देखिन्छ कि आध्यात्मिक चिन्तन गर्छौँ हामी अनि भौतिक निर्माण र विकासको काम गर्छौँ। त्यसैले हामी यो दुईटै पक्षलाई आध्यात्मिकता र भौतिकताको समायोजनको मध्यमार्गी धार लिएर समाजलाई सम्बोधन गर्ने काम, समाजको विकास निर्माणका लागि समर्पित हुने काम हामीले गरेका छौँ। यसैले यो एउटा नयाँ अनुपम कार्य हो भन्ने मैले बुझेको छु। यो कार्यको निरन्तरताका लागि म जापान आएको छु। तेस्रो कुरा। चौथो कुरा, हामीले हरेक व्यक्तिमा शान्ति, आनन्द, त्यसप्रतिको मार्गमा परिलक्षित गर्ने हुने चेष्टा हरेक व्यक्तिमा जागृत हुन्छ। त्यो जागृतलाई अझै पुनर्जागृत गर्न, त्यो आफैभित्र रहेको चाहिँ शान्ति र आनन्दको खोजीलाई अझै पुनर्जागृत गर्नका लागि हामीले यो पहल कदमी उठान गर्ने गरेका छौँ। त्यसैले यसलाई व्यक्तिको समृद्धिसँग पनि, व्यक्तिको बहुआयामिक उन्नयनसँग पनि यो अभियानलाई हामीले जोड्ने गरेका छौँ। यही अभियानलाई विश्वको धेरै मुलुकमा उजागर गर्ने क्रममा हामी जापान आएका छौँ। अमेरिका नै म 8, 9, 10 पटक गएँ। त्यहाँ हरेक पटक जाँदाखेरि त्यहाँ चाहिँ विशेषता आध्यात्मिक जागरण सँगसँगै सामुदायिक केन्द्रहरू निर्माण गर्ने, चैत्य गुम्बाहरू निर्माण गर्ने, पशुपति बुद्ध मन्दिर निर्माण गर्ने धेरै ठाउँमा त्यो काम भएको छ। मैले अस्ट्रेलिया, न्युजिल्यान्डदेखि लिएर चाहिँ हङकङ, त्यसपछि बेलायत, युरोपका धेरै मुलुकहरूमा गएर यो अभियानलाई उठान गर्दै आएको छु।
छिर्छ। होइन, छिर्छ नि। ओके।
यसपालि पहिलोपटक कोरिया पनि गएको छु म। यसपल्ट पहिलोपटक चाहिँ म जापान आउने अवसर मिलेको छ। यहाँहरूले यो अवसरलाई नचुकाउनु होला। वेद र बुद्धलाई साइन्टिफिक यानि कि वैज्ञानिक रूपमा बुझेर आफ्नो जीवनलाई, जगतलाई र परमात्मालाई बुझ्ने शुभ अवसर जापानवासीहरूलाई, प्रवासी नेपालीहरूलाई ठुलो अवसर मिल्दैछ। यो अवसरबाट कोही नचुक्नका लागि मेरो अनुरोध छ। र विशेषतः समादरणीय सज्जनहरू, आध्यात्मिक सेवा केन्द्रले जुन पहल कदमी उठान गर्न खोजेको छ, ऐतिहासिक कार्य गर्न खोजेको छ जापानमा, यो पर्याप्त हो भन्ने मलाई लाग्दैन। म चाहिँ नेपालमा विशेषतः 7-8 दिन बोल्ने मान्छे, जापानमा 2 दिन बोलेर मेरो कुरा सिद्धिँदैन। मेरा कुराहरू धेरै छन्। राष्ट्र राष्ट्रियताका लागि, धर्म संस्कृतिका लागि, वेद र बुद्धका लागि, वेद र विज्ञानका लागि, अहिलेको युवा पङ्क्तिलाई कसरी चाहिँ आध्यात्मिक मूलधारमा समाहित गर्ने, चाहिँ कसरी त्यो मार्गमा परिलक्षित गर्ने कुराहरू धेरै छन्। त्यसैले कमसेकम यो एउटा छनक पाउनुको लागि यो 2 दिनमा तपाईँले केही भने पनि आफ्नो मनस्थितिमा, मानस पटलमा केही विषयको बीजारोपित गर्नुहुनेछ, जसले तपाईँको जीवनलाई एउटा थोरै भने पनि परिवर्तन गर्नका लागि, तपाईँलाई शान्तिकामी मार्गमा परिलक्षित गर्नका लागि ठुलो भूमिका निर्वाह गर्नेछ। यसलाई यही ढङ्गबाट बुझिदिनु होला। मैले भनिहालेँ, म सङ्कीर्ण विचार मत लिएर हिँडेको मान्छे होइन। म आफै विज्ञानको विद्यार्थी पनि, पूर्वीय दर्शन र पश्चिमा दर्शनलाई निहालेको मान्छे, अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छे र वेद र बुद्ध दर्शनलाई नजिकबाट निहालेको व्यक्ति भएको हुनाले यी सबै पक्षलाई मैले अहिलेको आधुनिक समाजसँग जोडेर व्याख्या गर्ने काम गर्ने हुनाले यो अवसर जापानमा यसपालि मिल्दैछ। यो अवसरबाट कोही पनि नचुक्नुहोस्, सबै जाग्नुहोस्। मैले त नारा पनि दिएको छु, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। हामीले यसलाई एक किसिमबाट अघि कपिल दाईले भन्नु भुल्नुभयो कि छुटाउनु भयो कि उहाँहरूकै भाषामा यसलाई कास्टिङको रूपमा हामीले ल्याएका छौँ। र मुख्यतः जापानमा झन्डै 80-90 हजार नेपाली प्रवासी नेपालीहरू हुनुहुन्छ। कोही यहाँको पिआर लिएर बस्नुभयो होला, कोही नागरिकता लिएर बस्नुभयो होला, कोही नेपाल फर्कने सोचमा हुनुहोला, कोही व्यवसाय गर्नुभयो होला, कोही काम गर्नुभयो होला। सबैलाई सम्बोधन गर्नका लागि चाहिँ हामीले यो एउटा प्रारम्भ बिन्दुको रूपमा हामीले ल्याएका छौँ र छिटै नै 5-7 महिनाको अन्तरालमा एउटा विशाल आध्यात्मिक चिन्तन, आध्यात्मिक अनुष्ठान गरिकन त्यसबाट प्राप्त उपलब्धिलाई नेपाली केन्द्र बनाउने हामीले लक्ष्य ल्याएका छौँ। त्यसैले अध्यात्म र भौतिकता दुइटैको फ्युजन हामीले प्राय किन यो अभियानलाई अगाडि बढाएको छौँ भन्नुहुन्छ प्रवासमा भनेदेखि हामी 3-4वटा पक्षलाई उजागर गर्न खोजेका छौँ प्रवासमा। एउटा त हाम्रो पुस्ताले नेपाल बुझेको छ, हाम्रो अर्को पुस्ताले नेपाल बुझ्ने सम्भावना कम छ। हामी यहाँ पिआर लिएर बसेका छौँ, हामी चाहिँ विशेषतः यो यहाँको नागरिकता लिएर बसेका छौँ भने हाम्रो पुस्तापछि अर्को पुस्ता नेपाल जाने सम्भावना कमी हुन्छ। त्यसैले त्यो नेपालको संस्कृति, नेपाली मान्यता, नेपाली भाषा, धर्म, नेपाली दर्शन र विचारलाई अर्को पुस्तालाई पनि यहाँ नेपाल भनेको यस्तो भनेर मिनी नेपाल सृजना गर्नका लागि पनि हामीलाई सामुदायिक केन्द्र चाहिन्छ, जहाँ बुद्धको स्तूपा होस्, जहाँ वेद सम्बन्धी केही ऋचाहरू उल्लेख गरिएको केन्द्र होस्, जहाँ पशुपतिको दर्शन गर्ने स्थल होस्, जहाँ लोसार मनाउनको लागि थलो होस्, जहाँ तिजमा, तिहारमा या दसैँमा सामूहिकतामा बसेर चाहिँ हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने थलो होस्, जहाँ हामी जस्ता गुरुहरू या नेपालबाट आउने विद्वानजनहरू या अन्य सभा सेमिनार गर्नका लागि हाम्रो आफ्नो नेपाली घर होस्, जहाँ मिनी नेपाल होस्, जहाँ सङ्ग्रहालय होस्, जहाँ नेपालमा प्रयोग गर्ने हरेक जात जातिले संस्कृतिमा संस्कृतिजन्य विषयबाट प्रयोग गर्ने विभिन्न चाहिँ विषयको सङ्ग्रह गरिएको सङ्ग्रहालय होस्, जहाँ विद्वान व्यक्तिहरू गएर पूर्वीय दर्शनलाई अध्ययन गर्ने एउटा पुस्तकालय अध्ययन थलो होस्। त्यसैले त्यो केन्द्र बहुआयामिक प्रयोजनको लागि that center for the sake of the Nepali society, the society will be the multidimensional for upcoming generation. आगामी के अरे पुस्ताका लागि चाहिँ एउटा नयाँ नमुना केन्द्रको रूपमा त्यो रहनेछ। त्यसको परिकल्पना हामीले आध्यात्मिक सेवा केन्द्रको माध्यमबाट गर्न खोजेका छौँ। अध्यात्म कुनै सङ्कीर्ण विचार मात्र होइन, अध्यात्म विज्ञान हो। तपाईँलाई बुझ्ने अवसर मिल्दैछ यसपालि। त्यसैले अध्यात्मलाई नजिकबाट निहाल्नका लागि, अध्यात्मलाई तपाईँको जीवनसँग जोड्नका लागि, अध्यात्मलाई तपाईँले आफ्नो जीवनमा आत्मसात गर्नका लागि एउटा ठुलो अवसर जापानमा मिल्दैछ। यो अवसरबाट नचुकाउँ।
कोही पनि नभागौँ, सबै जागौँ, सबै लागौँ। म यही अनुरोध गर्न चाहन्छु। यही अभियान लिएर विश्वव्यापी रूपमा हामी लागेका छौँ। यो अभियानको पछाडि नेपाललाई चिनाउने मेरो त सङ्कल्प नै के रहेको छ भने, मैले धेरै ठाउँमा धेरै चाहिँ देशमा जाँदाखेरि भन्छु, धेरै फोरमहरूमा पनि म गएर चाहिँ नेपालको प्रतिनिधि पात्र भएर सम्बोधन गर्ने मलाई अवसर मिलेको छ, मेरा कार्यपत्रहरू पेस गर्ने मलाई अवसर मिलेको छ। मेरो सङ्कल्प भनेको one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। त्यसको कसरी नेतृत्व गर्नेछ भन्ने कुरा यहाँहरूसँग भलाकुसारी फेरि पनि भनौँला। फेरि भोलिबाट पर्सिबाट हुने प्रवचनको सिलसिलामा केही कुराहरू उजागर पक्कै गरौँला। त्यसैले हामी नेपाली कमजोर छैनौँ, हाम्रो विचारवाद, हाम्रो दर्शन, हाम्रो सोच, हाम्रो भावना त्यति कमजोर छैन, हाम्रो मानसिकता कमजोर छ। हामी जहाँ रहे पनि हामी नेपाली हौँ, हाम्रो नेपाली मन छ। त्यसैले यो कुरालाई मध्यनजर गरिकन यहाँहरू सबैले यसको प्रचार गरिकन पर्सि, भोलि पर्सि र निकोर्सी हुने तिनजना चाहिँ 3 दिनका लागि हुने त्रिदिवसीय अनुष्ठानमा सबै जुटेर सबै उठेर सब परिवारका सबै सदस्यहरू ल्याएर कमसेकम यो हाम्रो सोचलाई चाहिँ विश्वव्यापी गर्ने अभियानमा नेपाली मनलाई विश्वमा जोड्ने भन्ने हाम्रो सङ्कल्प छ। त्यो जोड्ने अभियानलाई चाहिँ अगाडि बढाउनुको लागि मेरो अनुरोध छ। नेपाली समाज 62-63 को आन्दोलनपछि चाहेर वा नचाहेर जातीय नाममा, वर्गीय नाममा, साम्प्रदायिक नाममा, लैङ्गिक नाममा या अन्य विषयबाट विभक्त छ। त्यो विभेदीकृत नेपाली समाजलाई जोड्ने अभियान पनि हो। यो अभियान दीनबन्धु पोख्रेलले कहिले पनि सङ्कीर्ण एउटा धार्मिक मतलब मात्र बोकेर हिँड्दैन। मैले कुरान पनि अध्ययन गरेको छु थोरै, बुद्ध दर्शनलाई र बाइबललाई पनि आफूले जीवनमा अध्ययन गरे हुनाले यी सबैको समायोजनको एउटा नयाँ दस्तावेज, नयाँ विचार र विशेष त वैदिक मत आफूले अध्ययनको विषय र आफ्नो पूर्वजहरूले पनि अध्ययन गरेको चाहिँ वैदिक मतलाई हामीले जनजनमा पुर्याउने लक्ष्य ल्याएका छौँ। वेद र बुद्धलाई हामीले सँगै लिएर अगाडि बढ्ने प्रण गरेका छौँ। त्यसका लागि तपाईँहरूलाई ठुलो अवसर मिल्दैछ। मैले बार बार जोड दिएर यो कुरा उठान गरेका छु। त्यसैले तपाईँहरूलाई यो सन्देश दिन हामी आएका छौँ। नेपाली मनलाई जोड्ने आभास हामीले दिनेछौँ। मैले अघि नै भनिहालेँ, जातीय नाममा, वर्गीय नाममा, साम्प्रदायिक नाममा एउटा नेता आउनुभयो भने तत्सम्बन्धी दलका नेता कार्यकर्ताको समुपस्थित हुनेछ। एउटा जातीय कुरा गर्ने कुनै व्यक्ति आयो भने तत्सम्बन्धी व्यक्तिहरूको जमघट हुनेछ। एउटा साम्प्रदायिक कुरा गर्ने व्यक्ति आयो भने नेपालका सम्प्रदाय र विचारलाई लिएर अगाडि बढेका यहाँ जो हुनुहुन्छ त्यस सम्बन्धी व्यक्तिहरूको जमघट हुनेछ। तर हाम्रो यज्ञमा नेपालमा मैले चाहिँ मुस्ताङमा गएर चाहिँ थकालीहरूको विषयमा पनि कार्यक्रम गरेको छु, तराईमा गएर चाहिँ मुसहर जातिहरूको विषयमा पनि गएर के अरे कार्यक्रम गरेको छु, यादव झा लगायतका मधेसीहरूको विषयमा पनि गरेको छु, पश्चिममा देउडा संस्कृतिमा हुर्कने सुदूरपश्चिममा व्यक्तिहरूको बिचमा चाहिँ डोटी र बैतडीमा पनि गरेको कार्यक्रम गरेको छु, पूर्वमा चाहिँ इलाम, ताप्लेजुङ, तेह्रथुम र चाहिँ बाँसघरमा पनि गएर कार्यक्रम गरेको छु। त्यसैले नेपाली संस्कृतिलाई हामीले बुझेका छौँ। पूर्वका लिम्बूलाईदेखि लिएर पश्चिमका चाहिँ मगरलाई पनि हामीले राम्रोसँग बुझेका छौँ। पहाडका चाहिँ बाहुन क्षेत्रीदेखि लिएर दलित समुदायका व्यक्तिदेखि लिएर तराईका मधेसका चाहिँ समुदायका व्यक्तिलाई पनि बुझेका छौँ। हामीले सबै दलका नेता कार्यकर्तालाई बुझेका छौँ, हिमालका शेर्पालाई पनि बुझेका छौँ। त्यसैले यो अभियान नेपाली मनलाई जोड्ने अभियान हो। यही रूपमा बुझिदिनका लागि सबै आदरणीय सज्जनहरूले यही ढङ्गबाट प्रभावित गरिदिनका लागि, यो विचारलाई मुखरित गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसको उद्देश्य नेपाली मनलाई जोड्ने हो, यसको उद्देश्य तपाईँको भावनालाई जागृत गर्ने हो, यसको उद्देश्य तपाईँको संस्कृतिलाई प्रवासमा जोड्ने हो, यसको उद्देश्य तपाईँको भावी पुस्तालाई हाम्रो संस्कृति र विचार पुस्तान्तरण गर्ने हो, यसको उद्देश्य तपाईँले आफूले आफूलाई बुझ्ने हो, यसको उद्देश्य वेद र बुद्धलाई विश्वव्यापी गर्ने हो। मैले अघि नै भनिहालेँ, नेपाललाई विश्वमा चिनाउने हो। यो अभियान तपाईँको अभियान, हाम्रो अभियान अनि राम्रो अभियान हो। यो अभियानमा साथ दिनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दै अब केही बिचमा केही यहाँहरूको चाहिँ केही जिज्ञासा रह्यो भने त्यसको समाधान हामीबाट हुनेछ। यहाँहरूको जिज्ञासाका लागि म स्वागत गर्न चाहन्छु। यति कुरा राख्दै अहिले पत्रकार सम्मेलनमा मेरा केही विचारहरू, मेरा वाणी यहीँ विराम गर्न चाहन्छु। नारायण, नमस्कार।